यताबाट बस्छ, यतापट्टि बस्छ। यो
ठुलो हमरले बाहिर हान त साथीहरू अलिक पछाडि सर्दिउँ त, फलाम जितेर लाग्छ। त्यो ठुलो हमरले बाहिर फुस्काउ न, अनि त्यो वाल ढाल्न सजिलो हुन्छ कि भन्ने हो क्या। त्यसलाई आधा गरिदिएपछि अनि काम सकिन्छ। बाबु आफ्नो उसलाई लाग्छ है, याद गर। अब हो त्यो हो। अब त्यो वालमा हिँड्छ। अब त्यो वाललाई हान्ने त्यहाँ माथि अडिएर हान्नु, भित्रै हान्नु।
डोजर आएर हान्छ।
अब डोजरले भत्काउने होला कि अब।
डोजरले टिप्पर ल्याएर यो राखिसकेको त भएन।
दाइले किन फोन उठाएनन् भनेर तपाईँले बुझ्नु पऱ्यो। तपाईँले किन फोन उठाउनु भयो?
भर्खरै
मैले थाहा पाउँछ शनिबार आएर अनि आउँछ
ए म भर्खरै आउँदै थिएँ।
त्यही।
यो चाहिँ सबै सञ्चालकले यो फुटपाथ अकुपाई गरेर यो तीनवटा सटर बनाइयो।
हजुर हजुर
त्यसलाई सम्झौताभित्रै भनिएको थियो, विभिन्न कारणले रोकियो लामो समयसम्म।
हजुर
अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोडिदियौँ, आजै बिहानको ब्रिफिङमा आदेश हो र यसलाई हामीले तोडिदियौँ।
हजुर
र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो।
हजुर
त्यो चाहिँ हामीले हर प्रयत्न गर्दा पनि हामी अब त्यो मामलामा असफलै भएको भन्नुपर्छ।
हजुर।
र यो कुरा सबैको यो भर्याङदेखि यो पारिपट्टिको जुन तपाईँ भर्याङ झर्नुहुन्छ, भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो।
अन्डरग्राउन्ड सबवे। हजुर
सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ।
हजुर
त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो। यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकीहरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ।
तल अन्डरग्राउन्डको भित्र चाहिँ तपाईँहरूले गर्नुभयो, यतापट्टि सटर चाहिँ के गर्नुहुन्छ? अन्डरग्राउन्डमै सटर छ।
अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिया छ होइन।
हजुर।
अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नु पर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो। अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ।
यो बिल्डिङ के नक्सा पासवाला केही होइन?
अनि यो त फुटपाथमा पछि थपिएको हो, तपाईँहरू हेर्नुहुन्छ।
यो कसले बनाएको यो?
यसको अब यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन,
राजु श्रेष्ठ। यो चाहिँ कम्पनी हो कि व्यक्ति हो? उहाँ
उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन।
व्यक्तिले चलाउनु।